सञ्चालकज्यू, respected principal and dignitaries on dais, respected colleagues and friends. अब म आएको त अहिलेसम्मको पहिलो भन्नुभयो, अब म त 4 वर्ष भयो यहाँ आएको हो कि पहिलो पटक उत्तरोत्तर प्रगति गरेको ठाने। यसले यहाँहरूलाई दिनदिनै सम्झाउने यो के को लागि हो? You have done a beautiful jobs and we are looking forward a better one. हामी त त्यसरी सम्झन्छौँ है। दिनदिनै जति दिन यहाँ चाहिँ तातो पानी घोल्नुहुन्छ, चिया पकाउनुहुन्छ, त्यतिखेर तपाईँलाई जोस जागर दिन्छ कि ओहो आज म नयाँ कुरा के गर्ने भन्ने कुरा यहाँहरूले गर्नेछ भन्ने मैले ठुलो आश गर्छु। यो शुभ दीपावली भनेको चाहिँ नि अब लक्ष्मीले हामी सबैलाई चाहिँ नि धनधान्य बनाऊँ, आँटेर लागेको काम पुरा गरौँ, लक्ष्मी बाबाजी धेरै कुरो हुन्छ भने। र यो अस्पताल नेपालगञ्ज मेडिकल कलेज अस्पतालको सम्पूर्ण उत्तरोत्तर हितको लागि हामीले शब्द जे भने पनि गर्ने तपाईँ हामीले नै हो कि, यसमा दुई मत छैन। म inter departmental coherent coordination communication होस् भन्ने चाहन्छु, भइरहेकै छ। अझै एक स्टेप अझ अगाडि त्यो होल इन्टायर म्यानेजमेन्टले रिकग्निसन दिइसकेको छ है। अब त्यो प्रुभेड अलरेडी है, प्रमाणित गरिसक्नु भएको छ, कति केस हुन्थ्यो, कति केस भइरहेको छ। यो त्यसै आएको छैन क्या। We have done beautiful jobs, we have earn more money, त्यस कारण we are getting some यस्तो सानोतिनो उपहार पाइएको छ। यसले के जोस देखाउँछ भनेपछि अगाडि गऱ्यो भने अझै अगाडि पनि पाइन्छ। यस्तोले हुँदैन, हामीलाई त तलब बढाउनुपर्छ र अझै जोस जागर आउँछ। तलब बढाउनु बढाउनु फेरि कुरा त्यही ब्याक आउँछ, अगाडि हामीले प्रोडक्टिभिटी बढाइदिनु पर्यो होइन। जसको लागि हामी काम गर्छौँ त्यो प्रोडक्टिभिटी बढी केही गर्नुपर्ने होइन। सिन्सियरली हामीले काम गर्दा बित्तिकै sincere information, sincere skills develop गरेको जुन सिन्सियरली युटिलाइज गरिदियो भने पुग्छ। एकाडेमिक छँदैछ ब्याकअपको लागि, तर हामी सबै तपाईँहरू जसरी यहाँ स्थिर भएर काम गरिरहेका छौँ, अझै प्रगति गर्न सकिन्छ भन्ने मैले पुरा आशा गर्छु। र चाहिँ इन्टायर म्यानेजमेन्टले पनि त्यही कुरा गर्छ। यो पटक पटकको यस्तो भेटघाटले हामीलाई यो कुरा स्मरण गराइरहन्छ, त्यस कारण यो गर्नुपर्छ, मेरो रिक्वेस्ट पनि छ। गरिदिनु भएको छ, जति गर्यो उति गर्नु मन लाग्छ, जति गर्यो उति हाम्रो जोस आउँछ नि। अब यो भोलि बिहान अथवा पर्सि बिहान अथवा नेक्स्ट मिटिङमा तपाईँहरूको पनि पालो आउँछ, एउटा प्रोडक्टिभिटी, एउटा प्रगति बोल्नुपर्ने हुन्छ, तपाईँले के गर्नुभयो। अब धेरै लामो कुरा, धेरै वर्ष काम गरेको मान्छेले धेरै कुरा नसम्झे पनि यो गति। अब यो चाहिँ हामीले त अहिले नयाँ म्यानेजमेन्ट रिसिभ गरेको पछि एकै वर्ष त लाग्यो, यो एक वर्षमा did you find any difference, त्यो कुरा भन्यो भने पनि काफी छ। ल अब यो चाहिँ यो शुभकामना आदान प्रदान गर्ने भनेको प्रदान भयो, हाम्रो आदान हुँदै गर्छ कि देखिराखेकै छ तपाईँहरूबाट डाइरेक्टली इन्डाइरेक्टली है कि तपाईँहरूको हसिन चेहराले हामीलाई बताइरहेको छ yes you are expecting something else and we are also expecting something else, still positive भन्दै म चाहिँ अब आज यो 31 गते भएको यो शुभकामना आदान प्रदान कार्यक्रम दीपावलीले हामी सबैलाई लक्ष्मीले जहिले सुकै चाहिँ बर्साइरहन् भन्ने कामनाको साथ मेरो दुई शब्द सक्दै यो आजको कार्यक्रम क्लोज भएको चाहिँ म घोषणा गर्दछु। धन्यवाद।